हजारौँ मानिस र गाडी ओहोरदोहोर गर्ने यो चोकमा सुशिल बरालीको जीवनशैलीको एक महत्त्वपूर्ण हिस्सा बित्छ। सडकको छेउमा गाडीसँगै उनी हरेक दिन फोहोर सङ्कलन गर्दै छुट्याउँदै भेटिन्छन्। 2 वर्ष अघि भने सुशिल रोजगारीको खोजीमा विदेश गएका थिए। त्यहाँ उनले कार धुने लगायतका काम गरे, तर काम अनुसारको पारिश्रमिक नपाएको भन्दै उनी अन्ततः नेपाल फर्किए। नेपाल फर्किएपछि उनले फेरि फोहोर सङ्कलनकै काम रोजे र अहिले पनि यही कामलाई निरन्तरता दिइरहेका छन्।
हजुर, हप्ताभरि नै भनौँ, कहिले 6 दिन हुन्छ, कहिले 5 दिन। हप्तामा एक दिन छुट्टी चाहिँ हुन्छ, शनिबार छुट्टी हो, शनिबार चाहिँ आउनु परेन।
ए, एक दिन छुट्टी। ए, ओके।
अब कहिलेकाहीँ अब एरिया जाम भएको बेलामा सिस्टम बन्द हुन्छ, अनि बन्द भएको बेलामा अब उताको अब उताले गर्दाखेरि यता अब एरिया जाम हुन्छ, फोहोर धेरै हुन्छ, त्यो कारणले अनि फेरि शनिबार आउनुपर्छ, नत्र अरू बेला आउनुपर्छ। शनिबार तपाईँको छुट्टी नै भनौँ।
ए है। ए, भनेपछि अघि भन्दै हुनुहुन्थ्यो 7 वर्ष जति भयो अरे होइन तपाईँले काम गरे?
मैले योभन्दा त्यही 6-7 वर्ष अगाडि गरेँ, 2-3 महिना। त्यसपछि अनि मेरो अब भिसा आयो 81, त्यहाँबाट विदेश गयो। विदेशबाट अब 2 वर्ष जति बस्यो, त्यहाँबाट फेरि आयो। गाडी चलाइरहेको थिएँ, अब आफ्नै गाडी पनि छ, त्यो पनि अब यतैतिर फाइदा दियो। मेरो नाम चाहिँ अब सुशिल बरामी हो, मेरो काठमाडौँ बासिन्दा हो म पनि। अब तारकेश्वर नगरपालिका हो मेरो, वडा नम्बर 3। मेरो यहीँ बालाजुबाट 7 किलोमिटर माथि। यो हाम्रो जुन यो फोहोर मैला जान्छ डम्पिङ, त्यतैतिरै हो भनौँ।
पढाइ चाहिँ कति पढेर गर्नुभएको थियो कि के थियो?
अब मेरो खास वास्तविकता पढाइ भन्दाखेरि अब पढाइ धेरै छैन, 8 हो, 8सम्म पढियो।
हजुर,
त्यहाँबाट अब दुःख सुख भयो, बाबा मम्मीको अब दुःखले गर्दाखेरि आफूले दुःख पनि पाइयो। त्यहाँबाट पढाइ छोडिएर अनि अब इलमतिरै लाग्यो भनौँ।
इलाममा लाग्यो होइन, सानैदेखि लाग्यो। 8 सक्ने बित्तिकै लाग्नु भएको थियो?
हजुर,
ए,
8
भनेपछि 15-16 कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
मैले 8 पढ्दाखेरि म लगभग 13 वर्षको थिएँ, 13 वर्षको थिएँ। 14 वर्षदेखि मैले जब गर्न थालेको। पहिला सुरुमा त खासमा मैले नेभीमा गरेको, नेभीको बिस्कुट फ्याक्ट्री छ नि तपाईँको यो ओडिसाभित्र, हजुर, त्यहाँनिर गरेँ मैले 6 वर्ष जति।
नेभी? ए, नेभीको बिस्कुट फ्याक्ट्री।
त्यहाँ 6 वर्ष गरेर अनि म यतैतिर आएँ। यो मेरो साथी हो, साथीहरू सबै साथीभाइसँगै भेटघाट गर्दा गर्दा यतै काममा लाग्यो। काममा लाग्दा लाग्दा 2-3 महिनापछि फेरि भिसा आयो, विदेश गइयो, त्यहाँबाट फेरि आइयो, फेरि गरियो।
साँच्चै? अनि सुरुमा 6 वर्ष भनेपछि अनि तपाईँ मतलब भनौँ न यहाँ यो फोहोर मैला सङ्कलन गर्दा गर्ने काम गर्नुभन्दा पहिला 6 वर्ष नेभीकोमा गरेँ भन्नुभयो होइन?
हजुर, अगाडि नै। हजुर, 13 वर्ष हुँदाखेरि 8 कक्षामा होइन। त्यसपछि मैले अब पढ्न छोडेर म लगभग गाडी लाइनमा हिँड्न थालेँ। गाडी लाइनमा हिँड्दाखेरि मेरो उमेर सानै थियो, सानै थिएँ म। त्यसपछि अनि यतातिर आएँ, यसो साथीभाइहरू पनि भेटघाट भयो, चिनजान भयो, अनि काम यतैतिर लाग्यो, यतै
ए, साथीभाइहरूको
सङ्गत अनुसारले।
सङ्गतले चाहिँ यहाँ लाग्नुभयो र?
हजुर,
ए, कसैबाट आऊ गरौँ भनेर भन्ने हिसाबले गर्नु भएन?
छैन, मलाई त्यस्तो छैन। मेरो अब यहाँ आएँ, यहाँ आएपछि अब साथीभाइहरू भेट भयो, साथीभाइ भेट भएपछि अनि साथीहरूले पनि यसो काम गरेर त्यहाँनिर आफूलाई पनि रहर लाग्न थाल्यो, काममा अनि हिँड्न थाल्यो।
कतिको सजिलो अथवा गाह्रो छ हौ यो काम?
हजुर,
कतिको सजिलो अथवा गाह्रो छ?
अब गाह्रो र सजिलो भन्ने कुरो हुँदैन, काम हो। नेपालमा तपाईँलाई थाहा छ रहेछ, काम भन्ने चिजलाई गाह्रो र सजिलो मान्नु भएन। अब कहिलेकाहीँ गाह्रो नि हुन्छ, कहिलेकाहीँ सजिलो नि हुन्छ, त्यही हो।
मतलब गाह्रो भन्नाले कस्तो कस्तो गाह्रो हुन्छ?
अब गाह्रो भन्नु पऱ्यो भने अब एरिया जाम भएको बेलामा तपाईँको यो फोहोरहरू धेरै आउँछ, त्यो बेलामा अब तपाईँको बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म गर्नु पऱ्यो। अब एरिया जाम नभए बेलामा अब कोहीको 11 बजी सकिन्छ, कोहीको 12 बजी सकिन्छ, त्यस्तै हो।
ए, अन्त अनि तपाईँ एक दिनमा कति घन्टा खटाइ हुन्छ यसमा?
एक दिनमा मेरो हुने भनेको लगभग 6 घन्टा हो, धेरै पनि 6 घन्टा चाहिँ अलिक काम हुन्छ, त्यसपछि फ्री टाइम हो।
ए, 6 घन्टा के काम हुन्छ, के के काम गर्नुहुन्छ?
अब बिहान आइसकेपछि तपाईँको गाडीमा गयो, अब 1 घन्टा लाग्छ एउटा एरिया उठाउनलाई, 1 घन्टामा यहाँ आयो, फेरि गाडीमा पल्ली गऱ्यो 2 घन्टा त्यतिकै हो।
हजुर
2 घन्टा त्यहाँ आउँछ। अब टोइलेट यो सरसफाइ गऱ्यौँ, त्यति अरू हुँदैन। सरसफाइ गऱ्यो, त्यसपछि अनि गएर बस्यो, बेलुकातिर घर गयो।
हजुर। अनि बन्चरेमै पुग्नुहुन्छ कि के हुन्छ त्यो?
नै बन्चरे पुग्दिनँ म।
ए यहाँ फोहोर उठाउने मात्रै होइन, अनलोड गर्ने होइन, त्यति मात्रै हो?
हजुर, लोड अनलोड गर्ने भन्नु। हजुर।
ए ओके। त्यसपछि के गर्नुहुन्छ खालीको टाइममा चाहिँ?
अब त्यसपछि खालीको टाइममा अब कहिलेकाहीँ अब मोबाइल हेर्छु, अब अल्छी लाग्यो भने घर जान्छु, गाडी सुत्ने।
है तपाईँ विदेश जानु भएको छ होइन, विदेशको पनि अनुभव छ, कुन देश जानु भएको थियो?
म दुबई, अबुधाबी।
दुबई जानु। ए त्यहाँ गएर के के काम गर्नुभयो?
त्यहाँ गएर त अब सुरुमा त मैले अब यहाँबाट काकाले तान्नु भएको हो मलाई, त्यहाँ गएँ। त्यहाँ गएर कार वासमा काम गरियो, कारहरू धुने, अब भनौँ न अर्काको देशमा अब त्यही त हो, अर्का काम गरियो, गाडी साडी धुने बस्ने, अनि त्यहाँबाट आएर अब यसो आफन्त भेट्न जाने।
अनि त्यहाँबाट चाहिँ किन आउनु भयो? मतलब त्यहाँ राम्रो थिएन काम?
अब कमाइ अलि त्यति भएन, राम्रो कमाइ भएन, अब कम्पनी अलि नराम्रो भएको कारणले त्योभन्दा बरु नेपालमै ठिक छ भनेर आएँ।
ए नेपालमा चाहिँ ठिक छ अब?
हजुर, बिन्दास छ त्यो होइन,
अनि कमाइ राम्रै हुन्छ र?
कमाइ राम्रै हुन्छ, महिनामा त्यही 35-40 त पुग्छ, 35-40 हजार खटेको अनुसारले खट्नु पऱ्यो आफूले, अलिकति अलि मेहनत धेरै गऱ्यो, अब आफूले अलि धेरै काम गऱ्यो भने पैसा धेरै आउँछ, आफूले अब धेरै काम गरेन अल्छी गरेर काम गर्न थाल्यो भने मेहनत गर्नु।
हजुर खट्नु पऱ्यो नि त, मेहनत चाहिँ गर्नु पऱ्यो होइन, लाग्नु पऱ्यो।
हजुर, तपाईँको मेहनत गऱ्यो भने एउटा सुपरभाइजरले खाने स्यालेरी हामीले खाइरहेको हुन्छ यहाँनिर, त्यही हो।
एक्ज्याक्टली। ए है। अनि यो क्षेत्रमा लाग्यो पनि 7 वर्ष जति भइहाल्यो होइन विदेशबाट आएपछि को गन्दाखेरि?
हजुर हजुर, विदेशबाट आएको भन्दा पनि अब खासमा अब म विदेशबाट आएको लगभग भर्खर 2-3 महिना हुँदैछ। पहिल्यैदेखि लाग्यो हो, लाग्नु चाहिँ यहाँनिर, यहाँ लाएर म अब विदेश गएर पनि फेरि आएर यहीँ आयो। तपाईँको भर्खर विदेशबाट आएको मेरो 1 वर्ष हुन लाग्यो विदेशबाट आएको, म धेरै अगाडिदेखि नै लागेको पहिला
ए ए भन्नाले उता कति वर्ष जति गर्नुभयो भनौँ न विदेशमा चाहिँ काम?
विदेशमा 2 वर्ष।
2 वर्ष गर्नुभयो। कुन
यो 1 वर्ष गइहाल्यो, यो 1 वर्षभन्दा अगाडिको हो कि म।
अगाडि जानुभयो अनि अस्ति भर्खर आउनुभयो होइन?
हजुर
अनि अस्ति भर्खर आएर यहीमा लाग्नुभयो।
हजुर, म यहीँ आएँ। अब विदेशबाट आउने बित्तिकै त म सुरुमै घर बस्यो 1 महिना जति, 1 महिना बस्यो। अब आफूसँग अब लाइसेन्स साइसेन्स नै छ, काम खोज्दै हिँड्ने प्रयास गरेँ, नेपालमा काहीँ काम पाएन। अनि त्यहाँबाट अनि यतै फेरि साथीभाइहरू भेट्दै हिँडेँ, साथीभाइहरू भेट्दै हिँड्दाखेरि साथीभाइहरूले काम गर्न आऊ, हामी सँगै बसौँ पहिला जसरी भन्न थाल्यो, ल नि त भनेर आयो काम गर्नु।
तपाईँका साथीभाइ चाहिँ यही क्षेत्रमा काम गर्ने मान्छे हुनुहुन्छ?
हजुर, छन् साथीभाइहरू।
अरू मान्छे हुनुहुन्न? अरू अरू खालका भनौँ न, अन्तै काम गर्ने त्यस्तो साथीहरू
अब मेरो साथीहरू त धेरै छ, अब भनेर सक्दैन मैले, हेर्नु सक्दैन, अब जोक दिए जस्तो लाग्छ।
है?
माछा पोखरीमा गयो भने मेरो माछा पोखरीमा त्यत्तिकै साथीहरू छ। यो कलंकी माथि हर्सनटारतिर तपाईँको यो भनौँ न शालिग चोक पाटी चोक त्यहाँतिर धेरै छन्। यही कलंकी क्षेत्रमै छ धेरै साथी। साथी जता गयो त्यो आफ्नो साथी हो कि।
साथी है। अब घुलमिल हुन जाने भने साथी भइहाल्छ।
हजुर, यहाँबाट त्यहाँ जाउँ तपाईँको साथी भेट्छ, फेरि यहाँबाट यता जाउँ त्यहाँ साथी भेट्छ, टाढा जाउँ घरतिर जाने बेला पनि साथी भेट्छ।
अब म पनि साथी हुन सक्ला है।
हजुर
त्यही त। अब अलिकति यो पेसा, यो पनि पेसा त हो नि होइन, एक प्रकार पेसा हो, पेसा नै हो।
हजुर,
सफाइकर्मी भन्ने कस्तो राम्रो छ, तर अब कहिलेकाहीँ समाजले नराम्रो दृष्टिले हेरेको देखिन्छ, हामी सुन्छौँ। त्यो साँच्चै हो कि के हो? हजुरले के महसुस गर्नुहुन्छ?
अब त्यो साँचो हो, रियालिटीमा भन्दा चाहिँ त्यो साँचै हो। तपाईँको अब फोहोर बोक्ने मान्छे त हो होइन, अब हामी पनि अब रहरले त गर्न आएको होइन यहाँ, किनकि हाम्रो पनि एउटा बाध्यता हो, काम गर्न जानुपर्छ अर्काको काममा। अब फोहोर तपाईँको घर घरमा फोहोर थोप्र्यो भने घरको बासिन्दालाई नराम्रो, अब भनौँ न रोग लाग्नलाई अलिकति सजिलो हुन्छ त्यसमा। अब हामीले फोहोर उठाउन जाँदाखेरि तपाईँहरूको अब नराम्रो वचनहरू पनि सुन्नुपर्छ हामीले होइन। अब त्यो भन्छ त्यो भन्छ, पैसा उठाउने बेला आउँछौँ, फोहोर दिने आउँदैनौँ, यताउता भन्छ।
त्यस्तो त्यस्तो भन्छ।
गरौँको अब तपाईँको हाम्रो 10 किलोभन्दा बढी नउठाउनु सकेसम्म हाम्रो अब यो साहुहरूले भन्छन् अब मिटिङमा, हजुर, त्यसबाट 10 किलोभन्दा बढी फोहोर नउठाउनु नहाल्नु भन्छन्।
ए, एक घरबाट 10 किलोभन्दा बढी।
तैपनि अब मान्छेहरू मान्दैनन्। यत्रो ठुल्ठुलो पोकाहरूमा अब भातहरूकोदेखि लिएर मरेको कुखुरा, मरेको बिरालो, मुसा हरेक फोहोर हालिदिन्छन्। अनि
ए, त्यस्तो त्यस्तो पनि हाल्छन्। कहिलेकाहीँ सिसा परेको छ तपाईँलाई, त्यस्तो अप्ठ्यारो भएको छ?
सिसा त अब हेर्नु, अब हामीले आँखाले देख्यो भने नहाल्नु भन्ने हो, नत्र अब उनीहरूले अब लुकाएर राखिदिन्छन्। अब हामीले छान्दा यताउता गर्दाखेरि नै अब हात काट्नेदेखि लिएर भनौँ न चोटपटक त लागिरहन्छ।
अब यो कामलाई अलिकति व्यवस्थित बनाउनुको लागि होइन, ती फोहोर थुपार्ने मान्छे भनौँ न, घरका मान्छेहरूले के गरिदिए हुन्थ्यो, तपाईँले के के सोच्नुहुन्छ होइन, अथवा सरकारले चाहना चाहिँ के छ
हाम्रो चाहना, अब हाम्रो चाहना त के छ भन्दाखेरि अब फोहोर धेरै नराख्नु होइन। अब किनकि अब घर घरबाट त तपाईँको एउटा कोठाबाट अब एक पोका आउँछ, त्यो पोका आफूले अब बाँधेर भनौँ न सही सलामत एक ठाउँमा कुकुरले नछुने नभेट्ने ठाउँमा राखिदिएको सकेसम्म राम्रो। सिक्ती पुग्नुभन्दा अगाडि नै फोहोर निकालेर राखिदियो हुन्छ हामीले। अब त्यही कारणले हामीलाई दुःख त त्यति हो, नत्र अरू केहीमा दुःख छैन, ठिक छ।
है? आफूले सट्ट गएर त्यो छरिएको नहोस् होइन, राम्रो ठाउँमा व्यवस्थित राखिदिएको होस् भन्ने होला।
हजुर, त्यही राम्रोसँग राखोस् फोहोरलाई होइन। अब जस्तो हामीले कोठामा सफा गरेर राख्छौँ त्यसरी नै बाहिर पनि सफा होस्, हाम्रो चाहना अरू केही होइन।
हजुर। अब तपाईँले आफैले चाहिँ होइन यो कामलाई कसरी लिनुहुन्छ, कसो के हो जस्तो लाग्छ?
अब भन्नुपर्दाखेरि मैले यो कामलाई मैले त
तपाईँ लामो समयदेखि लाग्नु भएको छ नि त होइन, किनभने त्यो के फिल आउँछ नि।
मलाई त अब त्यो के भन्ने र, अब आफ्नै जस्तो लाग्छ।
ओके,
अब धेरै भयो नि त, अब साथीभाइ पनि आफन्तै जस्तै छन् होइन। अब सबै आफन्त भएको कारणले अब एउटै एरियामा फोहोर उठाउने सबैतिर ऊ भएको भएर अनि यो कामलाई चाहिँ मैले त्यति अप्ठ्यारो चाहिँ मान्दिनँ।
अप्ठ्यारो मान्नु भएको छैन
अब तपाईँको भनौँ न मान्छेहरूको देखाइ आउँछ, अब यस्तो हाइवे छ यहाँ, तपाईँको लाखौँ जनताहरू आउँछ जान्छ। अब हामी यहीँ माथि गाडीमाथि काम गर्छौँ, यहीँ माथि काम गरिरहन्छौँ, फोहोरले हातभरि। अब यो लुगा हेर्नु होइन, हाम्रो हालत हेर्दाखेरि त अलिक नराम्रो देखिन्छ नि त, त्यही पनि हामीलाई अप्ठ्यारो चाहिँ लाग्दैन।
है। ओके, बानी परेपछि होइन। अब
बानी हजुर, पहिला सुरु सुरुमा आउँदाखेरि त लाज हुने, अप्ठ्यारो लाग्ने, कोहीले देख्ला कि जस्तो हुन्छ।
ए,
तपाईँको जब अब दुई तिन दिन भएर बानी बस्दै गएपछि त अनि यही हो त तालामा।
अनि कहिलेकाहीँ आफ्नै लुगा हेरेर कस्तो फोहोर म भन्ने लाग्दैन त्यो त्यस्तो
हजुर, अब काम हो, कामको बेलामा अब अलिक फोहोरी नै हुन्छौँ, जब घर जाने बेला फेरि सलमान खान भन्दा कमी त हुँदैन होइन। केटाहरू अब हिरो भएर बस्या, काम सकाइसकेपछि यहाँ सबैजना हिरो हुन्छन्, कामको बेलामा त फेरि।
है? एक्ज्याक्टली।
हजुर, त्यही हो।
भनेपछि तपाईँले राम्रै हिसाबले लिनुहुन्छ होइन।
हजुर,
अब यो सम्मानजनक चाहिँ हामीले खासै छैन जस्तो लाग्छ होइन। सम्मानजनक अब आफूले फिल गर्ने कुरा हो, आफूले सोच्ने कुरा होला। यसमा समाजले चाहिँ खासै राम्ररी हेर्दैन, तपाईँहरूले पनि भन्नुहाल्नुभयो होइन,
समाजले राम्रो हेर्दैन। अब मेरो घर परिवारले पनि भन्छ, अब यत्रो ठुल्ठुलो गाडीको लाइसेन्स छ, एउटा गाडी चलाएर हिँड, आफ्नै गाडी चला भन्छ।
के भन्नुहुन्छ सर?
अब आफ्नै गाडी चलाएर पनि बाटा एकजना मान्छे पाउँदैन, अब कमाइ पनि हुँदैन भन्ने। अनि यतैतिर अब फोहोर मैलामा काम गरेको छु भन्दाखेरि अलि लाज लाग्दैन फोहोर मैलामा काम गर्नलाई। अब हेभीको लाइसेन्स बोकेको छ, गाडी चलाउने ड्राइभर हो, किन यस्तो फोहोरको गाडीमा काम गरिरहेको भन्छ। के भन्छ, पैसा कमाउँछ यतैतिर त गर्नु पऱ्यो।
त्यसो उताभन्दा यतै फाइदा हुन्छ र?
हजुर, फाइदा यतै हुन्छ।
ए,
तपाईँको महिनामा धेरै चाहिँ हुँदैन, साहुले दिएको र यताउता गर्दाखेरि 35 चाहिँ मजाले भयो।
अनि त्यो त्यहाँबाट पाएको पैसाले के गर्नुहुन्छ? घरलाई दिने कि आफैले खर्च गर्नु?
हजुर, त्यही अब अलिअलि यसो अब घर खर्च टार्ने, बाँकी अब अलिअलि ऋण छ, त्यो ऋण तिर्ने।
ए हजुर। अनि तपाईँको परिवारमा को को हुनुहुन्छ अरे?
मेरो परिवार त अब बिहे भइसकेको छ मेरो, एउटा छोरो 6 वर्ष हुन लागेको छ छोरो।
ए, 6 वर्ष हुनु लाग्यो।
छोरा।
ए, मम्मी बुवासँगै बस्नुहुन्छ नि?
अब मम्मी बाबासँगै भन्दा पनि मम्मी बाबा माथि कोठामा घरमा बस्नुहुन्छ, म मुनि काका घरमा बस्छु।
भनौँ त्यस्ता त्यस्ता कुनै कुनै त्यस्ता त्यस्ता बाध्यताले मान्छेले यो काम रोज्छन् होला होइन?
बाध्य यताले अब छन्, अब आफ्नो दुःख आफूसँग छ नि।
मतलब साथीहरूले के के भन्छन्, के कारणले यहाँ आएँ भनेर त सबैको सुन्नुभएको छ नि तपाईँले होइन? कस्ता कस्ता हुँदो रहेछन्, के के कारणले आउँदो रहेछन्?
अब साथीहरूको बुझ्दाखेरि अब कोहीको अब काम नपाएर भनौँ, साथीभाइहरू आफन्त मैले ल्याएको साथीहरू पनि छ एक दुईजना, उनीहरूले पनि काम नपाएर काम खोज्दै भन्ने एउटा यस्तो कुरा राख्छ। अनि यहाँ अब मान्छे बढी भए पनि अब आओ नि त घर आओ, अलिअलि तिमीहरूलाई पनि हुन्छ होइन। अब मैले अहिले 30-35 हजार खाइरहेको छु भने मेरो लगभग अब महिनामा 4-5 हजार उसलाई जान्छ कि। अब जति आफूले मान्छे धेरै आयो आफ्नो पैसा उसलाई जानु भनेको जस्तो हुन्छ।
ए ओके।
जति अब मान्छे कम बोकेर हिँड्यो भने आफूलाई पनि गाह्रो हुन्छ नि त। त्यही भएर साथीभाइहरू मिलाउनु हिँड्नु।
ए अब मैले तपाईँहरू जस्तै अरू साथीहरूसँग पनि कुरा गरेको छु होइन, अनि उनीहरूले चाहिँ के भन्छन् भने यो काम छोड्छु, अब छोडेर विदेश जाने सोचिरहेको छु भनेर भन्छन्। तर तपाईँको के रहेछ भने होइन
त्यो त अब यस्तो हुन्छ सर, त्यो त आफ्नो सपना हो नि त त्यो त होइन र? भनिसकेको
त्यस्तो भन्छन्, तर तपाईँ त गएर आउनु भएको छ नि, उनीहरूलाई के के भन्न चाहन्छ?
अब उनीहरूलाई त के भन्छु भने अब सकेसम्म अर्काको देशमा नजाओ होइन, थोरै भए पनि आफ्नै देशमा कमाएर बसौँ, त्यही हो। अब आफ्नो त भने त्यही हो, के भन्नु भएन। अब उसको रहर छ सपना छ भने जाओस् होइन।
एक्ज्याक्टली। ओके, तपाईँको सपनाको कुरा गरौँ। अब के सपना छ हजुरलाई? के केही पछि भनौँ न, यो कामलाई कन्टिन्यू गर्ने कि के गर्ने सोच छ?
सपना त के हुनु, अब आफ्नो जे भाग्यमा ल्याएर त्यही पाउने हो। म अब राजा बन्छु भनेर हिँडेर अहिले पाइँदैन होइन।
ए
तपाईँको अब घरमैलामा काम गरेको छ होइन, अब 30-35 हजार स्यालेरी खाएको छ भने खोक्छ धाक देखायो भन्ने हुन्छ। प्रायः मान्छेहरूले त्यही भन्छ कि, किनकि नगरपालिकाको जागिरमा काम गरे यो त ठुलो भयो भन्ने हुन्छ नि त। तर दुःख त हामीसँग छ नि त, यहाँको के कस्तो छ दुःख, आफ्नो अब व्यवस्था अलिक के छ त्यो त अब आफैलाई थाहा हुन्छ। सकेसम्म त्यही हो, के भन्नु।
तर एक खालको सपना हुन्छ नि मान्छेलाई होइन, जस्तो सबैको आफ्नो सपना हुन्छ नि, पछि केही सपना नभएको हो कि होइन, कि जे हुन्छ ठिकै छ भन्ने हिसाबले हो तपाईँको?
सपना अब के हुनु, सपना त त्यही हो, अब आफ्नो बुढी बच्चा दुःखमा नजाओस् होइन, अब आफूले सकुन्जेल दुःख गर्न पाऊँ, त्यही हो, भगवान् भरोसा, केही नहोस् त्यति हो।
छोरालाई के बनाउने इच्छा छ? छोरा हो कि छोरी? छोरा।
छोरालाई त अब पढाउँछु सकेसम्म राम्रोसँग, अब नराम्रो बाटोमा हिँड्न दिँदिनँ। आफू त अब दुःख पाइए पाइयो, उसलाई दुःख दिन्न, त्यति छ, अरू के छ र होइन।
ओके। तपाईँको श्रीमतीले पनि काम गर्नुहुन्छ? कमाइ छ?
श्रीमतीले काम गर्दैनन्, मेरो आफ्नै गाउँतिर खेतीपाती गर्छ।
के हो? ए हुन्छ। अन्तिममा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
अब अन्तिममा के भन्न चाहन्छु र, अब मेरो त अब भनाइ नै यति नै हो, जे छ दुःख सुख यस्तै छ।
Thank you so much.